हिन्दू धर्ममा भगवान पर्शुरामको महिमा छुट्टै रहेको पाइन्छ। वैसाख शुक्ल पक्ष तृतीयाको सन्ध्यामा पर्शुरामको जन्म भएको मानिन्छ। सोही अनुरूप प्रत्येक वर्ष वैसाख शुक्ल तृतीयाको दिन पर्शुरामको जन्म जयन्ती मनाइने गरिएको छ। धरानमा पनि भगवान पर्शुरामको जन्म जयन्ती धुमधामसँग मनाउन थालिएको छ।
भगवान पर्शुराम समाज सुनसरी धरान गठन भएपछि भगवान पर्शुरामको जन्म जयन्ती मनाउन थालिएको हो। संस्था गठन भएपछि 3 वर्षदेखि वैशाख शुक्ल पक्ष तृतीया तिथिको दिन पर्शुराम भगवानको जन्म जयन्ती मनाउन थालिएको समाजले जनाएको छ। पर्शुरामले समाजमा भएका विकृति, विसंगति तथा समानतावादलाई हटाउने काम गरेकाले उहाँको योगदानलाई स्मरण गरिएको थियो। सो अवसरमा वृन्दावन गौशाला इटरीका संरक्षक दिनबन्धु शास्त्रीले भगवान पर्शुरामले मानव जीवनमा गरेका कामहरू समाज तथा हिन्दू सनातन धर्मावलम्बीहरूले अवलम्बन गरेर जानुपर्नेमा जोड दिनुभयो।
पर्शुराम केवल एउटा समाजको मात्र होइन, हामी वैदिक सनातन धर्मसँग आस्था राख्ने सम्पूर्ण मानव प्राणीका लागि पर्शुराम उदाहरणीय पात्र हुन्, जसले आफ्नो पिताको वचनलाई पनि शिरोधार्य गरे, आफू पुत्र भएको गुणलाई पनि अवधारण गरे र हामी मानव भइसकेपछि गौलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने पनि उदाहरण दिए। यदि हामी नकारात्मक कुरालाई लिएर जाने भने उनलाई नकारात्मक टिका टिप्पणीपट्टि लिएर जान सक्छौँ, तर सकारात्मक कुरा पोजिटिभपट्टि लिएर जाने भने हाम्रो समाजलाई दिनुपर्ने इनफ शिक्षा पर्शुरामबाट हामीले पाएका छौँ।
पछिल्लो समय एकले अर्काको ईर्ष्या गर्ने, डाहा गर्ने लगायतका नकारात्मक क्रियाकलापहरू भइरहेको अवस्थामा पर्शुरामको कामको अनुसरण गरेर अगाडि बढ्न भगवान पर्शुराम समाज सुनसरी धरानका अध्यक्ष जयप्रकाश शर्माले उपस्थित सबैलाई आग्रह गर्नुभयो।
हामीलाई अहिले संसारमै नभएर धरान मात्रै नभएर सबैतिर आडम्बरले बढी चाहिँ गाँजेको छ। हामी सद्भाव भन्दा पनि देखावटीमा बढी चाहिँ जाने गरेका छौँ। अघि गुरुजीले भन्नुभयो, हामी समयमा एक आपसमा समन्वय गरेर जानुभन्दा पनि एक आपसमा अर्कालाई बिगार्ने, अर्कालाई होच्याउने प्रवृत्ति हाम्रो बढेर गएको छ। त्यस कारणले यो भगवान पर्शुराम समाजको चाहिँ आज जयन्तीले सबैलाई सबैसँग सद्भाव गरोस्, सबैसँग राम्रो प्रेम होस्, सबैसँग व्यवहार राम्रो होस् भन्ने म चाहन्छु।
शोभायात्रा गरी बजार परिक्रमा गरेर सुरु गरिएको पर्शुराम दिवस धरान 1मा रहेको सुनसरी उद्योग वाणिज्य संघको हलमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा समाजमा योगदान पुर्याउने व्यक्तिहरूलाई दोसल्ला र सम्मान पत्रले सम्मान समेत गरिएको थियो। पर्शुरामलाई भगवानकै 10 अवतार मध्ये छैटौं अवतार मानिन्छ।